हेलो, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज म तपाईँहरूलाई विशेष गरी फुलहरूको भिडियो लिएर आएको छु। ल, म पार्कमा आएको छु। यहाँ चाहिँ म फुलहरू फुलिरहेको हेर्न आएको छु। त्यही फुलहरू म सेयर गर्नलाई तपाईँहरूलाई विशेष गरी आजको भिडियो फुलको भिडियो हुनेछ, फ्लावर्सको भिडियो हुनेछ है। म चाहिँ एकदमै फुल मन पराउने कारणले तपाईँहरूलाई म फुल देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। चाहिँ माथि आइसकेको छु अनि यहाँ चाहिँ यो हेर्नुहोस् त, सयपत्रीको फुल यस्तो फुलाएको छ है। यहाँ अस्तिको हप्तासम्म थिएन, आज चाहिँ यस्तो रहेछ यो सयपत्री। यहाँ एउटा बोटमा एउटा मात्रै फुलिरहेछ है, सानो सानो बोट छ सयपत्री फुल। विशेष गरी हामी नेपालीहरू र हिन्दूहरूको लागि त होइन, सयपत्री फुल निकै विशेष पनि मान्दछौँ हामी। अब यो तिहारहरूमा एकदमै धेरै प्रयोग गर्ने फुल हो नेपालीहरूको लागि यो निकै निकै परिचित फुल। आज म यहाँ देख्न पाएको छु है। अस्तिको हप्तासम्म थिएन, अस्तिको हप्ता पनि मैले यहाँ भिडियो बनाएर गइसकेको हो। अनि अहिले चाहिँ यो ठ्याक्कै सयपत्रीको फुलको भिडियो है त। हेर्नुहोस्, सयपत्री फुल पार्कहरूमा यसरी फुलाइएको छ, हामी हेर्न सक्छौँ मजाले है। यो चाहिँ सयपत्री फुलको भिडियो है त। यहाँको सयपत्रीको फुल मैले हेरिसकेँ, अब म यतातिर लाग्छु। निकै अगाडि अगाडि पनि फुलहरू फुलिरहेछ, मान्छेहरू निकै आइ पनि राख्नु भएको छ। ल हेर्नुहोस् है यहाँ, ल यहाँ पनि सयपत्रीको फुल निकै मजाले है मिलाएर फुलाउनु भएको छ। हेर्नुहोस् त है, आमामा, ल निकै सजाएर फुलबारी यसरी सयपत्रीको फुल देख्न सक्छौँ है। यो चाहिँ सयपत्रीमय बनाएको रहेछ, यहाँ निकै मजाले फुलाएको रहेछ, यो देख्न सक्छौँ। ल सयपत्री फुलमय देखिन्छ है त यो पार्क हो। यता चाहिँ यस्तो छ पार्क, अनि यसको साइडमा फुलहरू यस्तो छ है। ल म चाहिँ विशेष गरी आज फुलै हेर्न आएको हो। हेर्नुहोस् है सयपत्री फुल, वाउ क्या मजाले फुलिरहेछ, निकै मजाले मिलाएर है रोप्नु पनि भएको छ। यो हामी देख्न सक्छौँ है त। अहिले कोरियामा निकै फुलहरू हामी देख्न सक्छौँ पार्कहरूमा यसरी यस्तो। आज चाहिँ यहाँ सयपत्री फुल देख्न सकियो। मैले त्यो सोचेको थिइनँ सयपत्री फुलै हुन्छ भन्ने कुरा चाहिँ, तर सयपत्री फुल रहेछ। अब यो फुलहरू चाहिँ लगभग फुलिसकेको हो अनि फुलहरू झरिसक्यो। यो यस्तो फुलहरू पनि एकदमै धेरै फुल फुलिरहेछ यहाँ। कस्तो दामी फुलिएको छ है कमलको फुल, हामी देख्न सक्छौँ। कमलको फुलहरू पनि फुल्ने बेला भइसक्यो यहाँ। अलि पछि झन् अझै धेरै हुन्छ, अहिले चाहिँ दुई चारवटा फुलेको रहेछ। कमलको फुल पनि हेर्ने अवसर मिल्यो है त। ल पानी चाहिँ मजाले फालिरहेछ है, यो पनि देख्न सक्छौँ है त। यस्तो छ यहाँको चेहरा चाहिँ, यस्तो छ है। ल दृश्य हेर्नु होला। हामी यस्तो फुलहरू फुलबारीहरू देख्न सक्छौँ। अहिले यो पार्क चाहिँ विशेष गरी एकदमै फुलहरू फुलिरहेको हुन्छ। आजको भिडियो विशेष गरी फुलबारीको भिडियो है त। निकै मजाले फुलहरू रोपिएको छ, हामी देख्न सक्छौँ है त साथीहरू। ल के हो यो? ल यो घुमाउने हो, छाता जस्तो घुमाइरहेछन्, त्यसरी बुझ्नु पर्यो हामीले, होइन त? ल यस्तै छ है यहाँ।
र यो उसमा कस्तो राम्रो फुल फुलाएको छ यहाँ, आमामामा ल हेर्नु है, क्या दामी फुलाएको छ नि हौ फुल। आम्बो ल के हो यस्तो हँ फुलहरू हामी देख्न सक्छौँ। मेरो भिहार हो त्यो चाहिँ। ल फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो हामी फुलको बगैँचाहरू देख्न सक्छौँ साथीभाइहरू। हेर्नुहोस् यस्तै छ कोरियाको पार्कहरूमा फुलै फुल छ अहिले। फुलको मौसम एकदमै राम्रो फुलहरू फुलिरहेको हुन्छ। अझै यो चाहिँ निकै झरिसकेको हो, नत्र अझै खतरा खतरा फुलहरू हुन्छ है। ल ल ल ल ल ल हो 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 हो। त्यस्तै छ सबै फुलै फुल। हामी फुलै फुल बाहेक अरू केही देख्न सकिन्न, सबै फुलै फुल छ। आया हो गाह्रो छ हौ। फुलको भिडियो चाहिँ हेर्न नभुल्नु होला है त। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नेपालतिर पनि हाम्रो पार्कहरू हुन्छ, त्यस्ता पार्कहरूमा फुलहरू रोप्नु पर्यो है। यस्तो निकै मजा मजाको राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल फुलहरू रोप्नु पर्यो। त्यस्तो खालको नीति नियम सरकार, स्थानीय सरकारले पनि ल्याउनु पर्यो। पार्कहरू निकै सुन्दर बनाउनु पर्यो ताकि पार्कमा जाउँ जाउँ लागोस् होइन। ल अबको नयाँ सरकारले यस्ता कदमहरू उठाओस्, मैले त्यो भन्न चाहेँ। मेरो पछाडि चाहिँ फुलै फुल छ है। म चाहिँ पार्कमा आएको थिएँ साइकल चढेर, यहाँदेखि ठ्याक्कै 1 किलोमिटरमा म बस्छु। त्यस्तो छ है त। भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ लगभग लगभग अब झर्ने बेला हुन आँटेछ। यसको भिडियो मैले बनाएको थिएँ जस्तो त लाग्छ। ल पार्कहरू रत्याम्मै फुलका भेराइटीहरू, कलरै कलर, एउटै प्रजातिको फुलमा पनि अब यो फुल र यो फुल एउटै प्रजातिको हो, तर कलर चाहिँ फरक छ है त। यतातिर पनि हामी त्यस्तै देख्न सक्छौँ। आज छुट्टीको दिन निकै भिडभाड पनि हुन्छ, अब एकछिनपछि हुन्छ होला। यस्तो छ। भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज विशेष गरी फुलको भिडियो, फ्लावर्सको महिना चलिरहेछ अहिले होइन, फ्लावर्सको महिना। विशेष गरी यो वसन्त ऋतुमा फुलहरू फुल्ने है गर्दछ। यो फुलको त्यस्तो सुगन्ध चाहिँ छैन। फुल मैले टिपेँ, तर यो जुन फुल मैले टिपेको छु यो फुलमा त्यस्तो खालको सुगन्ध त छैन, किनकि सुगन्ध बिनाको फुलहरू पनि सुन्दर देखिन्छन् है त साथीहरू। सुगन्ध त छैन तर निकै सुन्दर देख्छ। त्यसैले फुल रोपौँ, फुल यसरी टिप्नु हुँदैन है त। ओ फुल टिप्ने मन भए रे नो साइला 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 रे। ल है ल है साथीहरू, हेर्नुहोस् त यो रुखहरू कस्तो सुन्दर देखिएको। यसरी मिलाएर रोप्दा पनि निकै सुन्दर देखिँदो रहेछ है। अनि त्यही माथि यस्ता फुलहरू हेर्न पाउँदा निकै आनन्दित महसुस त्यो भइरहेछ है। मलाई चाहिँ निकै आनन्द पनि फिल भइरहेछ। हावा पनि चलिरहेछ अहिले, निकै मौसम पनि शीतल शीतल छ होइन, गर्मी पनि छैन, जाडो पनि छैन, निकै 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 काफी यसरी हावा चलिरहेछ। ल विशेष गरी हाम्रो पनि देशमा यस्तै मिलाएर रुखहरू रोपौँ, त्यतिकै पनि सुन्दरता बढ्ने रहेछ जस्तो देखियो। यो रौनक अर्कै छ, हामी त्यो देख्न सक्छौँ। यस्तै छ जिन्दगानी धारा पनि साथीहरू है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो है त। म अब यहाँबाट घरतिर हिँड्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो। यसरी नै भिडियो अन्तिमसम्म हेर्ने बानी पनि बसाउनु पऱ्यो क्या साथीहरू। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर पनि ड्याङ्गै गरिदिइहाल्नुहोस् है त। साथीहरू, आजको फुलको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। प्रतिक्रिया पनि दिनु होला। आज विशेष गरी फुलको भिडियो रह्यो पार्कतिर। यस्तै यस्तै पार्कहरू नेपालतिर पनि बन्नु पर्यो है, फुलहरू रोप्नु पर्यो होइन त, के के हो भन्नु पर्यो साथीहरू है त। भिडियो अन्तिमसम्म हेर्नुभयो, thank you so much, love you so much, bye bye. म चाहिँ लागेँ, भिडियोबाट बिदा लिन्छु है त। Thank you so much.